उपत्यकाका चार बाराहीहरू श्वेत बाराही, नील बाराही, धुम बाराही मध्ये दक्षिण चापागाउँमा रहेको बज्रबाराही मुख्य मन्दिर यस्तो छ यो शान्त वातावरणमा। यो चाहिँ के हो? उहाँको एक्सर्साइज जारी छ। यो त उता नि जान्छ है।
तान्नु पर्यो मजाले।
कन्टिन्यू छ। अब हाम्रो चाहिँ अझै पनि एक राउन्ड कम्प्लिट गरेको छैनौँ। Hi guys,
पुरा गीत बजिरहेछ। हेलो।
श्री बज्रबाराही मन्दिर प्रवेशद्वार, गोदावरी 11 चापागाउँ। ल अब चाहिँ हामीले यहाँबाट इन्ट्री गर्यो मन्दिर। अनि हामी दुईजना आएको छौँ बज्रबाराही मन्दिरमा। बिहान चाहिँ होइन, दिउँसो आइरहेको छौँ। अस्ति एकपल्ट आउँदा यो ठाउँ चिनेको है, तर त्यो बेला चाहिँ कस्तो थियो भने अँध्यारो भइसक्न आँटेको थियो। अनि यो ठाउँभित्र यति धेरै जङ्गल छ, साँझखेर त हिँड्न पनि डर लाग्छ कि बाँदरहरू।
भएर हुन्छ क्या।
यहाँ पिकनिक रहेछ। ल गाइज, कस्तो छ भन्नु आजको मौसम?
आज चाहिँ हामी एकदमै अनौठो खालको मन्दिर, पहिला पनि एकचोटि आएको थियो, त्यति बेला भिडियो चाहिँ खिच्न पारिनँ र भिडियो खिच्छु भन्ने मनमा लागेको थियो र त्यो भएर आएको। एकदमै यो जङ्गलै जङ्गल छ वरिपरि, त्यहाँ बिचमा एउटा मन्दिर छ, दामी
चराचुरुङ्गीको मिठो मिठो आवाजहरूको ब्याकग्राउन्ड भन्दा धेरै आज चाहिँ गीतकै आइरहेछ। अनि यतापट्टि चाहिँ अब मन्दिर पुग्न लाग्यो। अनि यहाँको रुखहरू चाहिँ यति धेरै पुरानो विभिन्न आकृतिको देख्न सक्छौँ। यस्तो छ है, कति ठुल्ठुलो रुख छ यहाँभित्र, स्पेस टन्नै छ। अनि बाटो चाहिँ अब यस्तो छ है, मजाले यहाँनिर ढुङ्गै छाप्दैछ यसरी मजाले। बेलुकालाई बत्तीहरू पनि रहेछ, बत्ती छ बेलुकालाई। यहाँनिर के पोल्नु भएको? आगो ताप्नु भएको? ल यहाँ चाहिँ छ मुख्य मन्दिर बज्रबाराही मन्दिर। यस्तो छ यो शान्त वातावरणमा, टक्कसँगले वरिपरिबाट रुख बिरुवा। अब अहिले त यो माघ भयो है, यस्तो विन्टर सिजनमा पनि यत्तिको हरियाली छ यहाँ चाहिँ। यहाँनिर चाहिँ माथि यस्तो जस्ताको छाना छ भने यो तल्लो तलामा चाहिँ टाइल्सको छानाहरू रहेछ र त्यसमा चाहिँ वरिपरिबाट मजाले यो आँखीझ्यालको डिजाइनहरू गरेको छ यहाँनिर। एकदमै ऐतिहासिक ठाउँ हो यो, जुन चाहिँ एकदमै सुन्दर अनि शान्त वातावरणमा अवस्थित छ। यो चाहिँ हो गोदावरीको चापागाउँ। अनि यहाँ आसपास यसरी घाम ताप्ने, पिकनिक गर्ने, ग्यादरिङहरू, भेटघाट मजाको ठाउँहरू छ, स्पेस टन्नै छ। यो चाहिँ हो यहाँको मुख्य मन्दिर र मन्दिर आसपास चारैतिर ठुल्ठुलो रुखहरूले यसरी सुन्दर देख्न सक्नुहुन्छ। यो चाहिँ के हो? अब उहाँहरूले चाहिँ यसरी मन्दिर परिक्रमा गर्नुहुँदैछ, आउनुभयो। र धर्मको आस्था भनेको चाहिँ यस्तो हुन्छ कि उहाँहरूलाई चाहिँ यो आफ्नो रुटसँग जोडिएको हुन्छ। त्यही भएर कहिले कसैको धर्मलाई चाहिँ हामीले डिसरेस्पेक्ट गर्ने चाहिँ गर्नु हुँदैन भन्ने यही नै हो।
आउनु थोत्रे ऐनामा हामी दुईजना यहाँ छौँ र यहाँ चाहिँ छ यो मन्दिरको बारेमा। उपत्यकाका चार बाराहीहरू श्वेत बाराही, नील बाराही, धुम बाराही मध्ये दक्षिण चापागाउँमा रहेको बज्रबाराही पनि एक हो। यो मन्दिर पगेडा शैलीमा निर्माण गरिएको छ। यो मन्दिरको गजुर छैन। यो मन्दिरमा जंगलको बीचमा शक्तिपीठको रूपमा रहेको र यो मन्दिरको बारेमा थप जानकारी चाहिँ यहाँ छ। हजुरहरूले यसलाई चाहिँ पज गरेर पनि मजाले पढ्न सक्नुहुन्छ है। अनि यो चाहिँ स्पेसली भनेको चाहिँ यो शक्तिपीठको रूपमा रहेको रहेछ। अनि यसको वरिपरि चाहिँ मसानहरू रहेको छ भन्ने पनि अब यसमा देखिन्छ। र बाराही शब्द चाहिँ यो बराहको स्त्रीलिङ्ग रूप हो। म्याक्सिमम यो भगवान्हरूमा बढी स्त्रीलिङ्गकै देखिरहेको हुन्छौँ नि त हामीले है। यस्ता स्त्री देवीहरूको कल्पना चाहिँ ऐतिहासिक रूपले यो छैटौँ सातौँ शताब्दीतिर भएको मानिन्छ। तर यो देवी चाहिँ नि नभई बज्रबाराही रहिआएको छ अरे। यिनले वज्रयानी देवताहरूको चक्र सजको स्त्री शास्त्री शक्ति मानिएको छ। अब चाहिँ अनि यो स्थापना भएको चाहिँ निकै अगाडि नै हो। सबैभन्दा शक्तिशाली देवी हुन्। अनि बौद्ध र हिन्दू दुवै धर्मको प्रतिनिधित्व हुने गरी पुजिने देवी भएकाले बज्रबाराही भनिने गरेको हो। यिनको पूजा आराधना गर्नाले जीवनमा आइपर्ने बाधा भय आदि नाश हुन्छन्। पाटनका राजा श्रीनिवास मल्लले यो मन्दिर बनाउन लगाएको बुझिन्छ। वरिपरि एक राउन्ड लाएर मन्दिर परिसर कम्प्लिट गरिसकेको छौँ भने अब यहाँबाट हामी बाहिरतिर निस्किन्छौँ। अनि यतानिर चाहिँ यस्तो ठुलो यो गेट फुल छ नि, यो झ्याम्म परेको। अहिले चाहिँ अलिकति लाइट उताबाट आएकोले गर्दाखेरि कालो कालो देखिरहेछ, तर यहाँ चाहिँ यस्तो झ्याम्म परेको छ। परेवा काग चराचुरुङ्गी त कति हो कति, ब्याकग्राउन्ड आवाज सबै चराचुरुङ्गो नेचुरल सुन्न सक्नुहुनेछ। र अब चाहिँ हामीले मन्दिरको मुख्य केन्द्र गएर यता अर्को बाटो निस्किँदैछौँ। अनि यो बाटोबाट नि पर गेट नै निस्किन्छ। कति धेरै स्पेस छ क्या यहाँनिर, बाटै बाटो एकदम कन्फ्युजै हुने रहेछ। यहीँ चौबाटो आयो, एउटा उता छ एउटा यता छ। ल यो एरिया चाहिँ नि बिहानै उठेर मर्निङ वाक गर्नलाई चाहिँ झन् एकदमै बेस्ट छ, किनकि स्पेस टन्नै छ। अनि
चराचुरुङ्गीको आवाज यहाँनिर सायद जनावरहरू पनि हुनसक्छ।
त्यही भएर छुट्टै मजा आउँछ।
यहाँभित्र बाँदर चाहिँ देखियो।
बाँदर त कति छ कति छ, यहाँको रैथाने नै रहेछ,
अनि यहाँनिर भित्रको ठुलो स्पेसमा पिकनिकहरू पनि खान मिल्दो रहेछ। पुरा गीतहरू बजाएर गरिरहेछ।
कति धेरै थियो।
हामी त तर फरक बाटो आइक्यौँ, तल तल पो गइसक्यौँ।
होइन उ त्यहाँ छ त घुम्ने बाटो,
यो चाहिँ बिचमा वरिपरि तार जालीले घेरेको छ, त्यही भएर एकदमै रमाइलो छ।
सजिलो छ है।
बिचमा बाटो छ, अरू सबै जङ्गल छ, त्यो भएर चाहिँ
उपर हेर्नु न पात खसेको, कस्तो धेरै हावा आएकोले कति धेरै पात खसिरहेछ। अब यो भिडियोमा चाहिँ कतिको देखिँदैछ, ए देखिरहेको रहेछ। ए हावा आयो भने त यस्तो धेरै पात खस्ने रहेछ यहाँ त। बिरिरिरिरिरी। ओ यहाँ चेरी छ हेर्नु त ल, चेरी साँच्ची पत्याएन, आउनु त यहाँ चेरी छ के। ओह कति धेरै चेरी फलेको
होइन हौ, त्यो वनको के हो त्यो चेरी हो कि
चेरी। यो कुन कुन यो वनमा भएको यो फलफुलहरू चाहिँ कति खानु हुने कति खानु नहुने हुन्छ, तर यहाँ चाहिँ यसले चाहिँ कति धेरै फलेको छ, रातै ज्याप्प परेर फल्दो रहेछ। पल्लो बोटमा पनि छ। आम्मामामा कागको हुल टन्नै छ त यहाँ त, कागको हुल त कालै कालो एउटा गोरो राते।
रातो त निकै नहल्लाउनु भन्नु न।
ओइ कहाँ गएको तिमीहरू, कहाँ गएको? आइज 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 हामीसँग। ल यतापट्टि चाहिँ जङ्गलमा लुन्दरहरू देख्न सक्नुहुन्छ। अनि यति ठुल्ठुलो रुख छ, बिचमा बाटो मजाले यस्तो बनाइदिएको छ। अलिकति के चाहिँ छ भने वरिपरि भने जस्तो फोहोरको के भएको छैन व्यवस्थापन,
टोइलेट पनि छ, टोइलेट पनि राम्रो छ, सबै कुराहरू छ, तर त्यसलाई व्यवस्थापन चाहिँ छैन।
भने जस्तो व्यवस्थापन चाहिँ भएको छैन है। यहाँ कुखुराको भुत्ला मान्छेले हो कि जनावरले हो, हमको त पता नहीं हैन। यता चाहिँ अब पिकनिकवाला फोटोसुटवालाहरू टन्न हुने रहेछ यता। कति ठुल्ठुलो रुख है यहाँ त, बिचमा झन् ठुलो रुख रहेछ। कन्टिन्यू छ। अब हाम्रो चाहिँ अझै पनि एक राउन्ड कम्प्लिट गरेको छैनौँ। अब यो बाटो पर टुङ्गेर गेटनेर निस्किसकेपछि मात्र एक राउन्ड कम्प्लिट हुन्छ। यतापट्टि त अलिकति हरियाली रहेछ हौ यो बेला नि।
धेरै ग्रुप रहेछ पिकनिक खाने।
पिकनिकको त रहेछ हौ निकैवटा नै ग्याङ चाहिँ।
झन् रहेछ।
तर मलाई चाहिँ अनेस्टली भन्दा यस्तो ठाउँमा चाहिँ आएर पिकनिक खान चाहिँ झ्याउ लाग्छ।
अलिक फोहोर फोहोर चाहिँ रहेछ। मन्दिर परिसरमा पनि मान्छेले यसरी गर्छ भने के भन्नु?
बोतल खाएर यतातिर फालिदिरहेको हुन्छ। ओहो लप लप लप, ए यति छेलिदिनु पर्छ यति चाहिँ। लप लप साइन ढुङ्गामा। ल यता छ पिकनिक टिम स्याटरडेको। अनि भित्रभित्रै यस्तो यस्तोहरू पनि कति स्पेसहरू चाहिँ बनाइदिएको छ है। यताबाट उता जाने बाटो पनि छ। हामी चाहिँ अब यताबाट आएको, यता अझै ठाउँ छ, तर अहिलेलाई चाहिँ हामी यतै लाग्नेछौँ। पिकनिकको मिठो मिठो बास्ना आयो हामीलाई। यहाँ चाहिँ एक्सर्साइज कसरी गर्ने होला यिनीहरू? यो चाहिँ के पेट घटाउने होला है? ए हो त रहेछ त त्यस्तो।
अहिले के भनेदेखि म लडेको
होइन चुट्टी त हाल्दैन होला।
अवस्थामा।
यो एक एकको रहेछ नि त। यहाँ हेर्नु न, यहाँ यता ए छ, यता के छ। ल उहाँको एक्सर्साइज जारी छ। यो त उता पनि जान्छ है। यो भर्टी के अरे यताउता के अरे यो के भन्ने अगाडि पछाडि, अनि यो दायाँ बायाँ पनि चल्ने होइन, ब्यालेन्स चाहिँ मिलाउनु पर्ने रहेछ अगाडि पछाडि।
तर
ए यो पो मजा रहेछ त। चाहिँ पुरा के अरे यो
तान्नु पर्यो मजाले।
यो त साह्रो रहेछ। आयो दुई
खुट्टा किन टेकेको अनि?
खुट्टा नटेकी तान्ने
खुट्टा टेक्यो भने त खुट्टाको बल हुन्छ, माथिको हुँदैन। खुट्टा नटेके खुट्टा झुन्ड्याउने आधा घन्टा हजुर।
लु भयो, यस्तो दुख्दो रहेछ।
यस्तो राम्रो राम्रोहरू रहेछ, तर अलिकति अप्ठ्यारो लाग्यो मलाई यो, किनभने एक्सर्साइज गर्नुको लागि चाहिँ अलिक सजिलो खालको। यो कसरी चढ्ने होइन, यहाँनिर अलिकति बुढाबुढीहरूलाई त गाह्रो हुन्छ, यङहरूलाई पो अलिक सजिलै छ त यो, बुढाबुढीले त एकदम गाह्रो हुन्छ। यो अलिकति अप्ठ्यारो खालको एक्सर्साइज उ गर्नेहरू पाइयो, तर राम्रो त राम्रो हो, तर एकदम यो व्यवस्थापन राम्रो भएन, फेरि भत्क्यो, फेरि बनाएन, अनि के मतलब र त्यो यसरी भत्किएको छ। अब यसलाई बनाउँदैन, सुरुमा बनायो, ल्यायो, राख्यो, अब बिग्रेपछि हाम्रो सबैको सार्वजनिक सम्पत्ति हो, सार्वजनिक सम्पत्ति भनेको हाम्रो पनि हो। त्यही भएर यसलाई अलिकति हामीले पनि यताउता नगरिकन राम्रो तरिकाले गऱ्यौँ भने र यो जुन जिम्मेवार व्यक्तिहरूले पनि यसलाई बिग्रेपछि पुनः बनाइहाल्ने सिस्टम भयो भने चाहिँ अझ राम्रो हुन्छ।
अब चाहिँ हाम्रो लगभग एक राउन्ड कम्प्लिट भइसकेको छ। थोरै बहुत एक्सर्साइज पनि ट्राई गरियो चाहिँ होइन, ट्राई गरियो भनौँ। र यहाँबाट चाहिँ अब हामी निस्किन्छ।
कति धेरै कुराको व्यवस्थापन छ नि, कति राम्रो कुराहरू छ, तर त्यसलाई
तर होइन, तपाईँ बोल्दै भए पनि एउटा कुरा भनिदिइहाल्छु, आज आउँदा भन्दा बरु अस्ति साँझ आउँदा मजा आएको थियो है। आज चाहिँ पिकनिक यता हल्ला उता हल्लाले गर्दाखेरि चाहिँ बढी नै उ भइरहेछ यहाँनिर, अनि धुलो बढेको छ।
अलिक भिडभाड पनि थिएन त्यति बेला, शान्त थियो मन्दिर जस्तै।
सर एक सरो पानी मजाले एक घन्टा आइदिनु भने है, हो यो रुख बिरुवाले पनि मिठो सास फेर्थ्यो होला, यस्तो मजाको धुलो पखालिदिन्थ्यो। अहिले त यस्तो धुलो छ, यस्तो धुलो छ। अनि यो रुख चाहिँ आज हामीले धेरै भेट्यौँ है। मैले अघिदेखि नोटिस गरिरहेको छु, यो वाला यस्तो खालको पात हुन्छ नि यो। हजुरहरूलाई कसैलाई थाहा छ भने कमेन्ट बिलो। मैले चाहिँ अघिदेखि हेरेको यो, यसो हेर्छु फ्याँक्रेको जस्तो पनि देख्छु, नरिवलको जस्तो पनि देख्छु, भित्र मुढा सुकिरहेछ ऊ। अनि ऊ पर बाबैहरूले चाहिँ यहाँनिर ठुलो, यो भित्र त घाम आउँदैन, मजाको त्यो जङ्गलमाथि छ र अनि ठुल्ठुलो मुढै दाउराको साटो लाएर मस्त आगो तापिराख्नु भएको थियो। यहाँ चाहिँ यसरी ढलिरहेको हुन्छ मुढा, कस्तो मजाले बल्छ क्या, सुक्खा भएको छ। र फाइनली गाइस हामी चाहिँ अघि छिरेको यो उसमा आइपुग्यो है, गेटनेर आइपुग्यो। अब यो उसमा चाहिँ रेनी टाइममा चाहिँ एकदमै राम्रो हुन्छ, यो रुखहरू सबैमा पात आउँछ। अघि हामीले ऊ त्यहाँनिर पल्लो गेटबाट छिरेको थियौँ, अब चाहिँ हामीले यो गेटबाट निस्किँदैछौँ।
पार्किङको 10 रुपियाँ जति घन्टा राखे पनि। अब चाहिँ हामी यो बाटोबाट सट्टै जानेछौँ। अन्तिममा के भन्नु छ?
म बाई रोक्छु ल। हजुरहरूलाई चाहिँ भिडियो हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छौँ। र अहिले चाहिँ हामीले एकदमै चाँडो छिटो मिठो खालको देखायौँ। र मलाई एउटा कुरा चाहिँ के अपुग भइरहेछ जस्तो लागेको छ भने यो चाहिँ खासमा हरियाली टाइममा आउनुपर्ने हो क्या, यस्तो प्रकृतिले भरिपूर्ण ठाउँहरू चाहिँ। सो we hope हामी फेरि पनि आउने नै छौँ। अहिलेलाई चाहिँ भिडियो यस्तै भयो।